दर्शकबिन, के तपाईलाई थाहा छ बाख्रा पालनको गोप्य र रहस्य कुराहरू? आज हामी तपाईहरूमा यस्तो एउटा फार्मको खोजीमा निस्केका छौँ जहाँ मिश्रित रूपमा विभिन्न प्रजातिका बाख्राहरू पालन गरिन्छ। हिमालयको काखमा बाख्रा फार्म सँगसँगै विभिन्न किसिमका तरकारी बाली र खेतीयोग्य भूमि भएको क्षेत्र हामी जाँदैछौँ, जहाँ बाख्राहरू ट्रेडिसनल रूपमा परम्परागत तरिकाले नै खुल्ला रूपमा दिनभरि चराएर जङ्गल लगेर चराएर चाहिँ पाल्ने गरिन्छ, जहाँ बाख्राका धेरै प्रजातिहरू छन्। पोयर बाख्रा, लोकल, जमुनापारी, खयार, बारबरी र यस्तै यस्तै विभिन्न प्रजातिका बाख्राहरू छन्। हामी यो भिडियोमा तपाईहरूमा सम्पूर्ण जानकारीमूलक भिडियो देखाउनेछौँ, त्यसैले कृपया आजको भिडियो एकदमै जानकारीमूलक र हेर्नै पर्ने भएकोले तपाईँ कृषक हुनुहुन्छ अर्थात् तपाईँ बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ अत्यन्त लाभदायक भिडियो रहेको छ। त्यसैले कृपया भिडियोलाई अन्त्यसम्म हेरी तपाईँको मनमा लागेको अमूल्य विचार कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी यस्तै विभिन्न किसिमका ग्रामीण क्षेत्र र अन्य क्षेत्रहरूको भिडियो सामग्री तपाईँहरूमाझ निरन्तर रूपमा प्रस्तुत गर्ने नै छौँ।
Karki Binod, the amazing travelers.
दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूमा जानकारीमूलक र अति रोचक भिडियो लिएर आएका छौँ। हामी कृषि क्षेत्रको बारेमा केही दिन अगाडिदेखि नै तपाईहरूमा भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आज हामी चर्चा गर्दैछौँ बाख्रा पालनको। हामी यस्तो बाख्रा पाल्ने फार्मको खोजीमा निस्किएका थियौँ कि हामीले एकदम हिमाली क्षेत्रमा गरिएको बाख्रा फार्मको भिडियो सामग्री तपाईहरूमा प्रस्तुत गर्दैछौँ। यहाँ परम्परागत तरिकाले नै बाख्रा पालन गरिन्छ भने मिश्रित रूपमा बाख्रा पालन पनि गरिन्छ। विभिन्न प्रजातिका बाख्राहरू यहाँ एकै ठाउँ देख्न सकिन्छन्। विभिन्न जात जातिका बाख्राहरू, साथै बोका चाहिँ पाठाहरू तपाईहरूलाई चाहिएमा यहाँ अभाइलेबल पनि रहेको छ, यहाँ उपलब्ध पनि गरिन्छ। विभिन्न प्रजातिका हेर्दै लोभलाग्दा बाख्राहरू चाहिँ यहाँ रहेका छन्। भिडियो एकदमै जानकारीमूलक छ, अन्त्यसम्म भिडियो हेर्नुहोला। हिमाली क्षेत्र भएकै कारण यहाँ ठूला ठूला चौरहरू र बाख्रालाई चरन क्षेत्रहरू पर्याप्त मात्रामा रहेका छन्। खुलेआम रूपमा बाख्रालाई दिनभरि चराइन्छ, जङ्गल लगिन्छ, पाखा पखेरामा घाँसहरू टिप्दै बाख्राहरू रमाउँछन्, उफ्रिन्छन्। बाख्राहरू चर्न एकदमै रुचाउँछन्, किनभने बाख्राहरू चरन क्षेत्रमा पनि रमाउँछन् भने बाँधेर पनि बाख्राहरूलाई चाहिँ पालिन्छ। प्राय अहिले चाहिँ बाख्राहरूलाई चाहिँ फार्ममा बाँधेरै अर्थात् फार्मभित्र चाहिँ एकदम कब्जा गरेर चाहिँ पालिन्छ भने त्यहीँ खानेकुराहरू प्रदान गरिन्छ भने यसरी पालेका बाख्राहरूलाई चाहिँ यसरी चरन क्षेत्रकै भरमा चाहिँ बाख्रा पालन गरिन्छ, जुन चरेरै बाख्राहरू अगाउँछन् भने यी चरेका बाख्राहरू पनि एकदमै बलिया र एकदमै हुष्टपुष्ट देखिन्छन्। हामी तपाईहरूमा चर्चा गर्दैछौँ बाख्रा फार्मको बारेमा, किनभने बाख्रा फार्म भन्ने साथै चाहिँ एउटा निश्चित क्षेत्रमा निश्चित ठाउँ बनाएर बाख्राहरू पाल्ने गरिन्छ भने यो फार्म चाहिँ कस्तो छ भनेदेखि एकदमै बाख्राहरूलाई खुलेआम रूपमा चाहिँ छोडेर बाख्रालाई चरन क्षेत्रमा लगेर चरन क्षेत्रमै यिनीहरूलाई चाहिँ सम्पूर्ण घाँसहरू चाहिँ चरन क्षेत्रबाटै यिनीहरूले चाहिँ लिने र आफै चरेर चाहिँ अगाउने गरेको चाहिँ हामीले पाएका छौँ भने यहाँ चाहिँ विभिन्न प्रजातिका बाख्राहरू छन् भने चरन क्षेत्र पनि ठुलो मात्रामा चाहिँ रहेको कारणले यी बाख्राहरूलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ चरन क्षेत्रबाटै चाहिँ प्राप्त हुने गर्दछ। मानिसहरू बाख्रालाई गरिब किसानको गाई भनेर पनि चिन्छन्, किनभने बाख्रा एकदमै आम्दानीको स्रोत हो। बाख्राबाट मानिसहरूले यहाँ चाहिँ वार्षिक रूपमा 5 लाखदेखि 7 लाखसम्म लिने गरेको चाहिँ यो फर्मबाट पाइएको छ। यहाँ विभिन्न प्रजातिका बाख्राहरू उपलब्ध छन्। यहाँ बोयर जातका बाख्राहरू, जमुनापारी, बारबरी, खरी जातका बाख्राहरू उपलब्ध छन् भने हामीले यस ठाउँमा चाहिँ च्याङ्रा जातको बाख्रा पनि केही मात्रामा चाहिँ यो फर्ममा चाहिँ देखेका छौँ र च्याङ्रा जातको बाख्रा चाहिँ एकदमै कम छ यहाँ भने च्याङ्रा जात चाहिँ त्यति फस्टाएको छैन भन्ने चाहिँ यहाँका किसानहरूबाट हामीले सुनेका छौँ।
भने यो हिमाली भेग हो, एकदमै चाहिँ हिमाली भेगका बाख्राहरू च्याङ्राहरूलाई चाहिँ अब एकदमै चरन क्षेत्रमा रमाउने भएको कारणले यिनीहरू चाहिँ बेलुका चाहिँ खोरमै हुन्छन् भने दिनभरि चाहिँ चरन क्षेत्रमा हुन्छन्। पानी झरीको समयमा चाहिँ यिनीहरू खोरमा हुन्छन्। त्यो भएर पनि च्याङ्रा जातको बाख्रा चाहिँ केही नफस्टाएको हो कि भन्ने यहाँका किसानहरूको आकलन रहेको छ।
दर्शकबिन, आज हामी यो ट्रेडिसनल एकदमै पुरानो तरिकाले गरिने बाख्रा फार्मिङको बारेमा कुरा गर्दैछौँ। हामी आज चाहिँ दिनभरि नै तपाईँहरूलाई यो पुरानो तरिकाले गरिने बाख्रा फार्मिङ, जुन चाहिँ बाख्रा पालन चाहिँ यस्तो चाहिँ छ, जुन चाहिँ छाडा रूपमा छोडेर बाख्रा पालिन्छ भने बाख्राहरू चाहिँ एकदमै उन्नत जातका नै पाइन्छन्। बयार जाति अनि खरी अनि लोकल अनि सिदाल अनि जमुनापारी जातका बाख्राहरू चाहिँ यहाँ अभाइलेबल छन् भने एकदमै चाहिँ खुल्ला चोर पाखाहरू छन्, माथि माथि जङ्गल छ, त्यहाँ लगेर चाहिँ बाख्राहरू दिनभरि चलाइन्छ र बेलुका चाहिँ फेरि खोरमै लगेर चाहिँ बाँधिन्छ। यसरी नै चाहिँ बाख्रा पालन चाहिँ यो ठाउँमा गरिन्छ। हामी आज तपाईँहरूलाई दिनभरि नै यो ठाउँको बाख्रा पालन सम्बन्धी र यहाँका चाहिँ बाख्राहरूको के छ त त्यस्तो विशेषता, यहाँका बाख्रा कसरी पाल्ने त यसरी पुरानै तरिकाले भन्ने चाहिँ टिप्स हामी तपाईँहरूमा दिने नै छौँ।
दर्शकबिन, हामी दिनभरि नै बाख्रासँगै छौँ आज। त्यही भएर पनि हामीले जङ्गलमा फुलेका विभिन्न प्रजातिका फुलहरू र सुन्दर चिजहरूको बारेमा पनि दृश्य अवलोकन गरिरहेकै छौँ। बाख्राका पाठाहरू, साना साना पाठाहरू पनि माउसँगै चरेको हामी यहाँ देख्न सक्छौँ। विभिन्न प्रजातिका चाहिँ घाँसका मुनाहरूसँग बाख्राका पाठाहरू सिक्दैछन् टिप्नलाई भने एकदमै कति मजाले चर्छन् यी बाख्राहरू, देख्दैखेरि आनन्दले चरेको देख्न सकिन्छ। यिनीहरूले घाँस खाएको आवाज अनि खोला कराएको अनि यहाँको सिरसिर बतास अनि यहाँको चिसो मौसम एकदमै चाहिँ एकदम लाभदायक र एकदमै चाहिँ यहाँ बस्नलाई चाहिँ आनन्दित बनाउने खालको चाहिँ मौसम पनि रहेको छ भने बाख्राहरूसँगै दिनभरि रमाउँदा चाहिँ हामीलाई पनि आनन्दको चाहिँ महसुस भइरहेको छ। कृपया तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ बाख्रा पालक कृषक हुनुहुन्छ अर्थात् फार्मवाला कृषक हुनुहुन्छ भने भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गरिदिनु होला र तपाईँको ठाउँमा बाख्रा कसरी पालिन्छ र तपाईँ कसरी बाख्रा पाल्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। बाख्राहरूको जाति अनुसार यिनीहरूको चाहिँ तौल, ओजन, रङ, कलर पनि फरक फरक हुने गर्दछ। जस्तो बयरको टाउको रातो, सिङ घुमेको र जिउ सेतो हुने गर्दछ भने कुनै कुनै बयरहरू चाहिँ सेतो जिउ कालो टाउको हुने पनि गर्दछन्। भने जमुनापारीहरू लामा कान हुने र नाक डी आकारमा उठेको अर्थात् डी सेप सी सेप भन्ने नाक गरेको हुन्छ भने खयर जाति भनेको साना कान गरेको हुन्छ र यिनीहरू अलिक तौलमा पनि कम हुन्छन् भने च्याङ्रा जाति लामा भुत्ला तिखा सिङ गरेको चाहिँ हुने गर्दछ भने यहाँ ती सम्पूर्ण बाख्राहरू चाहिँ देख्न सकिन्छ। तपाईँहरूले नि भिडियोमा देख्दै हुनुहुन्छ यी सम्पूर्ण बाख्राहरू फरक फरक जातिका चाहिँ हुन्। केही माथि चौरमा पुगिसकेपछि बाख्राहरू चौरको तलाउमा पानी खाँदैछन्, तलाउमै पानी पिउँछन् यिनीहरू। चरन क्षेत्रका बाख्राहरू चाहिँ प्राय खोलामा अर्थात् यसरी चाहिँ पानीका डोबिल्काहरूमा चाहिँ पानी पिउने गर्दछन् भने फार्मुदी पालेका बाख्राहरूले चाहिँ यसरी पानी खान चाहिँ जान्दैनन्। हामी यो तलको गाउँबाट चाहिँ केही माथि आइसकेका छौँ भने अब यो माथि चाहिँ सबै चरन क्षेत्र छ, नागी चौर हामी देख्न सक्छौँ भने जङ्गल पनि हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। अब यिनै जङ्गलहरूमा दिनभरि रमाएर चर्छन् यी बाख्रा र केही समय पछाडि आफ्नो खोरतर्फ अगाडि बढ्छन्। बाख्राहरू चाहिँ विभिन्न प्रजातिका हामी देख्दैछौँ भने तपाईँहरू पनि अवलोकन गर्नुहोस् बाख्रा कसरी पाल्दै हुनुहुन्छ तपाईँहरू। र बाख्रा पाल्ने गोप्य रहस्य पनि यो चाहिँ हो। एउटा चाहिँ यसरी चरन क्षेत्रमा चाहिँ बाख्रालाई छोडेर यसरी चाहिँ दिनभरि चराएर चाहिँ बाख्रा पाल्दाखेरि कम चाहिँ पैसामा अर्थात् कम कस्टमा चाहिँ धेरै आम्दानी चाहिँ उपलब्ध गराउन सकिन्छ। जङ्गलभरि रातामै, सेतामै, पहेँलै विभिन्न प्रजातिका फुलहरू थरी थरी चाहिँ कलरमा फुलेको हामी अवलोकन पनि गर्दैछौँ।
र बाख्रालाई चाहिँ यसरी पाल्दा चाहिँ मलाई चाहिँ एकदमै लाभदायक र एकदमै चाहिँ भरपर्दो चाहिँ लागेको छ। किनभने तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गरिदिनु होला र भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि कार्की विनोद युट्युब च्यानल तपाईँहरूमाझ धेरै आभार व्यक्त गर्दछ। आजलाई भने म विनोद कार्की बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। अन्य भिडियोमा हामी फेरि भेट हुने नै छौँ।